दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ आदर्श अनलाइन टिभी र म छु तपाईको साथमा प्रेम लामा। आज आदर्श विशेषमा रामेछापको खबर लिएर उपस्थित भएको छु। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा नेपाल कम्युनिष्ट पार्टी रामेछाप जिल्लाको तेस्रो कमिटी बैठक तथा विस्तारित भेला सम्पन्न भएको छ। ने.क.पा. केन्द्रीय कमिटी सदस्य एवं खाँडदेवी गाउँपालिकाको अध्यक्ष प्रेम तामाङको अध्यक्षतामा प्रमुख अतिथि पार्टी केन्द्रीय सचिवालय सदस्य तथा माननीय उपप्रधानमन्त्री ईश्वर पोखरेलले गर्नुभएको थियो। भेलालाई सम्बोधन गर्ने अधिकांश वक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको सर्वोपरि हितमा राखेर संसद विघटनको सिफारिस राष्ट्रपति समक्ष लगी अध्यादेश जारी गरेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न नदिएको कारण बाध्य भएर संसद विघटन गरेको प्रस्ट्याएका थिए। भेलालाई सम्बोधन गर्दै राष्ट्रिय युवा परिषद कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले श्रद्धापूर्वक देवशंकर पौडेल, शान्ति पौडेल लगायत नेताहरूलाई सँगै यात्रा गर्न स्वागत सहितको आह्वान गर्दै पार्टीको यात्रामा सबैले मिलेर अघि बढ्नुपर्ने बताउनु भएको थियो।
श्रद्धापूर्वक धेरै राम्रो भूमिका निर्वाह गर्नुभएका कमरेड देवशंकर पौडेल, शान्ति पौडेल फेरि पनि यही अभियानभित्र सँगै हुनुहुन्छ भन्ने हामीले ठानिरहेका छौँ। हामीले पर ठानेका छैनौँ। बाहिर आज टेक्निकल कारणले उहाँहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँलाई अर्को पार्टी निर्माण गर्ने कुराको कुनै त्यो कुराको कारणले उहाँलाई कहीँ टेक्निकल रूपमा त्यस्तो भ्रम परिरहेको पनि हुनसक्छ। म श्रद्धापूर्वक आदरपूर्वक फेरि उहाँलाई पनि यो कार्यक्रममा अर्को योभन्दा अर्को यस्तै कार्यक्रममा स्वागत गर्ने प्रतीक्षाका साथ यहाँहरू सबैलाई अब आफ्नै पालिकामा यही हिसाबका भेलाहरू हामीले आयोजना गर्नेछौँ। वडा र पार्टीको एउटा कुनै फङ्सन पनि अब स्थिर बस्न सक्दैन। पार्टीको अब पाङ्ग्रो गाडी गुड्यो, त्यो गुडेको गाडीभित्र सकेसम्म सबै त्यही सँगसँगै चढ्न पाइयोस्। यदि पाइएन भने पनि अलि पर पुगेपछि चढ्ने ठाउँ पनि खुल्लै रहनेछ। पार्टीका कोही कमरेडहरूलाई यसले कारवाही गर्दैन। यो पार्टी मात्रै जिम्मेवारीको फङ्सनल जिम्मेवारीको ब्रेक भएर बसेको अवस्थाको पार्टीलाई निरन्तर अगाडि बढाउनुको निमित्त केही मात्रै जिम्मेवारीका फेरबदल मात्रै गरेर अगाडि बढ्ने सङ्कल्प यो पार्टीले गरेको छ।
ने.क.पा. केन्द्रीय सदस्य बागमती प्रदेश योजना तथा अर्थमन्त्री कैलाश प्रसाद ढुङ्गेलले प्रधानमन्त्री केपी शर्मा ओली मुलुकको राष्ट्रियताको रक्षा, संविधानको परिपालना र मुलुकको समृद्धिको लागि सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानमा दत्तचित्त भएर नेपाली जनतालाई नेतृत्व गरिरहेको बताउनुभयो। केपी ओलीले प्रशंसनीय थुप्रै कामहरू नेपाली जनताको पक्षमा गरेकोले देशलाई केपी ओलीको आवश्यकता रहेको भन्दै प्रशंसा गर्नुभएको थियो।
प्रधानमन्त्रीको भूमिकामा रहनुभएका केपी शर्मा ओली यति बेला मुलुकको राष्ट्रियताको रक्षा, संविधानको परिपालना र मुलुकको समृद्धिको लागि सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानमा अहिले पनि दत्तचित्त भएर नेपाली जनतालाई नेतृत्व गरिरहनु भएको छ। केपी ओलीले के दिनुभयो नेपाली जनतालाई? हामीले सरसर्ती हेर्न सक्छौँ, एउटा कुलो, एउटा बाटो, एउटा पैनी, एउटा विद्यालय, एउटा हस्पिटलको कुरा होइन। आज यो पुस्ताले स्कुलमा पढ्दा पढ्न नपाएको, देख्न नपाएको, भोग्न नपाएको नेपालको गुमेको नक्सा लिम्पियाधुरा लिपुलेखलाई नेपालको नक्साभित्र राखेर संसदको दुई तिहाईले पास गरेर यो हाम्रो भूमि हो भनेर शिर ठाडो, नेपालीको शिर ठाडो पार्नुभयो। केपी ओलीले भूपरिवेष्टित मुलुकलाई माथि उठाएर चीनसँग गरिएको वाणिज्य तथा पारवान सन्धिले भूजनित मुलुक बनाउनु।
दाहाल नेपाल पक्षमा गएको ने.क.पा. अध्यक्ष मैन कुमार मोक्तान र सचिव शान्ति पौडेलले पार्टी विरोधी गतिविधि गरेको भन्दै हटाएर भेलाबाट रामेछापको नेतृत्व गर्न आनन्द श्रेष्ठलाई पार्टी अध्यक्षको पदमा र पुरुषोत्तम कडेरियालाई पार्टी सचिवको रूपमा प्रस्तावित स्वीकृत गरी मनोनित गरेको छ। भेलालाई सम्बोधन गर्दै केन्द्रीय कमिटी सदस्य तथा बागमती प्रदेश सचिव आनन्द प्रसाद पोखरेलले घोषणा गर्नुभएको थियो।
आज मैन कुमार तामाङ र शान्तिको नाममा यो गुटको बेला कोही नजानुहोस् भनेर लिखित रूपमा पार्टीको मूलधारलाई चुनौती दिनुभयो र पार्टी विभाजन कार्य हरकत गर्नुभयो। त्यो हरकत गरेको कारणले गर्दा उहाँ पार्टीको अध्यक्ष बस्न अयोग्य हुनुहुन्न। आजको जिल्ला कमिटीको बैठकले जुन बैठक चाहिँ प्रेम लामाको अध्यक्षता भएको थियो, प्रेम तामाङको अध्यक्षता भएको थियो, किनभने उहाँ हिजोको उपाध्यक्ष पनि हो, वरिष्ठ सदस्य पनि हो। त्यो बैठकले शान्तिजीले अहिलेसम्म प्रयोग गर्नुभएको सचिवकोबाट उहाँलाई हटाइएको छ। त्यसै गरी पार्टी एकताको क्रममा आउनुभएको महेन्द्र कुमार तामाङ, मदन लामा, उहाँलाई पनि अध्यक्षको पार्टी विरोधी गतिविधि गरेको कारण उहाँलाई पनि हटाइएको छ। त्यसको ठाउँमा यही जिल्ला कमिटीमा भएका सदस्यहरूमध्येबाट अहिलेको केन्द्रीय नीति अनुसार त्यही जिल्ला कमिटीमा भएको सदस्यबाट कमिटी अहिले अर्को अधिवेशन नआउन्जेलको लागि यसको समन्वय गर्नको लागि अर्को व्यवस्था गर्ने हामीलाई चाहिँ पार्टीको सचिवालयले निर्देश गरेको छ। त्यही निर्देशको आधारमा प्रदेश कमिटीको सचिवको हैसियतले म आग्रह अनुरोध गर्न चाहन्छु, अहिले हामीले चाहिँ आगामी ने.क.पा. रामेछापको नेतृत्व गर्नको लागि आनन्द श्रेष्ठलाई अहिले हामीले पार्टी अध्यक्षको रूपमा मनोनयन गरेका छौँ। आनन्द श्रेष्ठ। त्यसै गरी सचिवको जिम्मेवारी युवा नेतृत्व, युवा खेलकुदको अध्यक्ष पनि क्रियाशील व्यक्तित्व हुनहार युवा रामेछाप र नयाँ गन्तव्यमा लान सक्ने विश्वासको साथ दुईटा उस्तै उस्तै केटाहरूलाई नेतृत्व दिउँ भने रामेछाप जुरुक्क उठ्छ र धेरै पाका कमरेडहरू केन्द्रीय सदस्य हुनुहुन्छ, केही पाका कमरेडहरू भोलि प्रदेश कमिटीकोमा पनि आबद्ध हुनेछ र यो जिल्लाको नेतृत्व युवाहरूलाई प्रदान गर्नुपर्छ भनेर पुरुषोत्तम कँडेललाई सचिवको रूपमा चयन गरिएको कुरा म घोषणा गर्न चाहन्छु। पुरुषोत्तम कँडेल, कमरेड पुरुषोत्तम कँडेल।
नवनियुक्त ने.क.पा. रामेछापका अध्यक्ष आनन्द श्रेष्ठले पार्टीले दिएको जिम्मेवारी प्रति खुसी व्यक्त गर्दै पार्टीमा युवाहरूलाई अग्रपंक्तिमा समेट्ने गरी आगामी निर्वाचनमा फेरि नेपालको ठूलो पार्टी बनाउनमा निरन्तर लागि पर्ने र काम र योजनाबाट नै पार्टीलाई व्यवस्थित बनाएर लैजाने प्रतिबद्धता जनाउनु भएको थियो।
विश्वास दिलाउन चाहन्छु कि हामी आज पार्टीको नेतृत्व हस्तान्तरणलाई युवा पुस्तामा हस्तान्तरण गरेका छौँ भनेर हामीले भनिरहेका छौँ। युवामा हामी युवाहरूलाई राजनीतिमा तान्नका निम्ति, ल्याउनका निम्ति र समाज रूपान्तरणको आन्दोलनमा अगाडि बढाउनका निम्ति जुन खालको पहलकदमी आज पार्टी नेतृत्वले गरेको छ, त्यसको निम्ति म पार्टी नेतृत्वलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज बहुसङ्ख्यक जिल्ला कमिटीका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। म विश्वास दिलाउन चाहन्छु, यो आजको नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउनका निम्ति हजारौँ हजार शहीदहरू हुनुभएको छ, हजारौँ हजार आमा बुवाहरूले आफ्ना सन्तान गुमाउनु भएको छ, हजारौँ हजार योद्धाहरूले आफ्ना सपनाहरू गुमाउनु भएको छ। त्यसको अलावा आज पार्टीलाई यहाँ ल्याउनका निम्ति हामी कम्मर कसेर लागिरहेका छौँ, हामी लागिरहेका छौँ र हामी व्यवस्थित हिसाबले यो पार्टीलाई आगामी दिनमा अझ उच्च स्तरको एकतासहित हामी अगाडि बढ्नेछौँ। कतिपय साथीहरूलाई लाग्न सक्छ कि हिजो पूर्व माओवादीका साथीहरू यहाँ छैनन् कि भन्ने लाग्न सक्छ। मान्छे हुनु र नहुनुमा मतलब छैन। हामी हाम्रो त्यो आन्दोलनको विरासतलाई, सशस्त्र सङ्घर्षको विरासतलाई पनि त्यतिखेर शहादत प्राप्त गर्ने शहीदहरूको सपनालाई पनि पुरा गर्नका निम्ति हामी प्रतिबद्ध छौँ र त्यो अभियानलाई एकसाथका साथ अगाडि बढाउनेछौँ र आगामी निर्वाचनमा फेरि यो पार्टीलाई यो मुलुकको सबैभन्दा ठुलो पार्टी बढाउने अभियानमा हामी लाग्नेछौँ। सबै साथीहरूको सपनालाई पुरा गर्नको निम्ति पहुँच नभएका मान्छेहरूको लाई पहुँच स्थापना गर्नका लागि, त्यसै गरी हाम्रा श्रमजीवी जनताहरूको सपना पुरा गर्नका लागि हामी निरन्तर निरन्तर लाग्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। धेरै कुराहरू यहाँहरूको बिचमा नराखौँ। हामी कामबाट नै, हामी हाम्रा योजनाहरूबाट नै यहाँहरूको बिचमा आगामी दिनलाई पार्टीलाई अझ सुदृढ गरेर, अझ व्यवस्थित गरेर अगाडि चलाउने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको साथ, सहयोग, माया, हौसला निरन्तर प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्ना प्रतिबद्धता मन्तव्यहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलले नवनियुक्त सचिव पुरुषोत्तम कडेरिया र अध्यक्ष आनन्द श्रेष्ठलाई बधाई र शुभकामना दिँदै पुष्पकमल दाहाललाई महाधिवेशनमा जानु पर्छ भन्दा गयो भने आफ्नो हालत खराब हुने भएपछि महाधिवेशनमा नजाने तर पहिले नै केपी ओलीले अध्यक्ष पद छोड्नुपर्ने दाहालको भनाइ कुन विधि र नैतिकतामा पर्छ भन्दै प्रश्न समेत गरेका थिए।
यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय नेता कमरेडहरू, सहभागी कमरेडहरू, यहाँहरू सबैलाई म यो उत्साहजनक उपस्थितिमा आयोजना भइरहेको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलामा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई अलिकति अलमल अलमल थियो। अलमल के थियो भने यो गज्याङ गुजुङपछि रामेछाप जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको लागि साथीहरूले केही नयाँ ढङ्गले सोच्नु भएको छ कि छैन भनेर मलाई अलमल थियो। मलाई अहिले थाहा भयो, अब रामेछाप जिल्लाको नेपाल कम्युनिस्ट पार्टीलाई नेतृत्व गर्नको लागि यही ठाउँलाई राम्ररी बुझेको लामो समयसम्म राजनीतिक काममा लाग्नुभएको जनताले कार्यकर्ताले पत्याएको दुईजना युवाहरूलाई नेतृत्व सुम्पनु भएको छ। म आनन्द श्रेष्ठ कमरेड र पुरुषोत्तम कडेरिया अध्यक्ष र सचिवको रूपमा उहाँहरू मनोनित हुनुभएको छ, प्रस्तावित हुनुभएको छ, स्वीकृत हुनुभएको छ। उहाँहरूलाई पनि म उहाँहरूको कार्यकाल सफलताका साथ सम्पन्न होस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले एउटा अवसर पाउनु भएको छ। अध्यक्ष, पार्टी कमिटीको अध्यक्ष बन्नु अवसर पनि हो, तर सँगसँगै चुनौती पनि हो। यो चुनौतीको सामना गरेर मात्रै अवसरलाई अझै एउटा सुखद परिणाममा पुर्याउन सकिन्छ। यो काममा उहाँहरूलाई सफलता मिलोस्, मेरो हार्दिक शुभकामना छ। मैले अघि पुरुषोत्तमजीलाई भेट्दाखेरि छोटो भेटमा एउटा कुरा भनेको छु। जब राजनीतिक आन्दोलनमा बहस विवाद हुन्छ, अलमल अलमल हुन्छ, कतिपय मान्छेलाई यता ठिक हो कि उता ठिक हो जस्तो पनि लाग्छ। त्यस्तो बेलामा हामी के गर्ने भन्दाखेरि दुईटा कुरा बिर्सनु हुँदैन। दुईटा कुरा, एउटा आम रूपमा आधारभूत रूपमा यो ठिक हो भनिसकेपछि त्यसमा प्रष्टसित बोल्न सक्नुपर्छ। प्रष्टसित बोल्न नसक्नेहरू बाँच्दैनन् यो विवादमा, तिनीहरू धराशायी हुन्छन्। अर्को भुइँमा खुट्टा टेक्नुपर्छ। भुइँमा खुट्टा टेक्नुपर्छ भनेको के हो भने कार्यकर्ता र जनताले पत्याएको हुनुपर्छ, कार्यकर्ता र जनताले विश्वास गरेको हुनुपर्छ। यो दुईटा कुरा भयो भने कसैले पनि हामीलाई पराजित गर्न सक्दैन। मैले आनन्दजी र पुरुषोत्तमजीको बारेमा के भन्न चाहन्छु भने उहाँहरूसित अध्यक्ष र सचिव भइसक्नु भएको छ, उहाँहरूसित हाम्रो अपेक्षा के हो भने जस्तासुकै झन्झावातमा पनि उथल पुथलमा पनि उहाँहरू दुईजनाले प्रष्ट बोल्न सक्नुपर्छ, भुइँमा खुट्टा टेकेर उभिन सक्नुपर्छ। म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त यसले के देखाउँछ कमरेडहरू भने आज हाम्रो पार्टी जीवनमा जे घटनाहरू घटिरहेका छन् यसको बारेमा हाम्रो एउटा सोच देशव्यापी रूपमा पार्टी कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरू, आम नागरिकको धारणा एउटा बन्दैछ। त्यो धारणा भनेको के हो भने यो पार्टीलाई विभाजनतिर लैजान खोज्ने जुन प्रवृत्ति छन्, पात्र छन्, तिनीहरूको विरुद्धमा वास्तवमा हामी सचेत हुनुपर्छ भन्ने एउटा भावना जागृत भएको हामी देख्छौँ। पार्टी एकता चाहिन्छ, पार्टी विभाजनको कुरा गलत हो भनेर त्यो खालको एउटा जबरजस्त सन्देश हामी पाउँछौँ। यहाँ रामेछापमा पनि यही हिसाबले तपाईँहरूको उपस्थितिले देखाउँछ, तपाईँहरूको सहभागिताले देखाउँछ। तपाईँहरूको यो सहभागिताले अझै ठोस रूपमा अगाडि बढोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सोझो कुरा सामान्य जनताले सोच्ने हिसाबले सोचौँ त, त्यो सामान्य जनताले सोच्ने हिसाबले सोच्दाखेरि के देखिन्छ भने केपी ओली यो नेपाल कम्युनिस्ट पार्टी ने.क.पा.को अध्यक्ष किन हुनुभयो तपाईँहरूले हामीले बुझेका छौँ। पूर्व घटक, पूर्व समूह ने.क.पा. एमालेको नौ महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष भएको नाताले उहाँ यो अहिले एकीकृत पार्टीको पनि अध्यक्ष हुनुभयो, अरू हिसाबले होइन। पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष किन हुनुभयो भन्दा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो, त्यही अध्यक्ष भएको नाताले यो पार्टीको अध्यक्ष हुनुभयो। महाधिवेशनबाट निर्वाचित भएका अध्यक्षहरू स्वतः अध्यक्ष भएका छन् र अध्यक्ष रहेका छन्। अनि अहिले के भनिँदैछ भने त्यो अध्यक्ष छोड्नुपर्छ, अध्यक्ष अहिले छोडिहाल, अध्यक्षमा तिमी बस्न सक्दैनौ भनेर जब भनिँदैछ यो कुन विधिमा पर्छ, कुन पद्धतिमा पर्छ, कुन नैतिकतामा पर्छ यो? यस्तै पुष्पकमल दाहाललाई अध्यक्षबाट हटिहाल, अब तिमी बस्न सक्दैनौ भनियो भने पनि त कुरो यस्तै हो। केपी ओलीले भनिरहनु भएको छ म अध्यक्ष दोस्रो पटक हुन्न, अब मलाई हुनु छैन। हामीले महाधिवेशन चैतमा गर्ने भनेका छौँ, चैतमा महाधिवेशन भयो भने म त अध्यक्ष फेरि उठ्दिनँ, तपाईँहरूमध्ये जो हुने हो हुनुहोस्। यदि चैतसम्म पनि पर्खने धैर्यता छैन भने फागुनमै गरौँ, माघमै गरौँ। महाधिवेशन गर्नको लागि पूर्ण अङ्ग पुर्याउन गाह्रो भयो भने विशेष महाधिवेशन गरिदिउँ, म त छोडिहाल्छु नि। होइन अहिले छोड, महाधिवेशन नगर्ने रे, चैतमा महाधिवेशन नगर्ने। केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिले निर्णय गरेको छ चैतको अन्तिम हप्ता गर्ने भनेर। अहिले के भन्नुहुन्छ पुष्पकमल दाहाल र माधव नेपाल भने चैतमा नगर्ने, हुँदैन महाधिवेशन। कुरो के हो भने महाधिवेशन गर्यो भने आफ्नो हालत खराब हुन्छ भन्ने उहाँहरूलाई लागेर महाधिवेशनसम्म जाने उहाँहरू धैर्यतामा हुनुहुन्न र पहिले नै केपी ओलीले छोड्नुपर्छ भन्नुहुन्छ। यो कुन नैतिकता हो, कुन विधि हो, कुन पद्धति हो? दोस्रो कुरा, केपी ओली प्रधानमन्त्री किन हुनुभयो तपाईँ हामीलाई थाहा छ। 74 सालको निर्वाचनमा अबको प्रधानमन्त्री केपी ओली भनेर देशव्यापी रूपमा हामीले झन्डा ब्यानर बोकेर हिँड्या हो कि होइन? जहाँसुकै केपी ओली आफ्नो निर्वाचन क्षेत्रमा जम्मा एउटा सभामा उपस्थित हुनुभयो, अरू देशव्यापी रूपमा उहाँ वास्तवमा निर्वाचनमा कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई जिताउने अभियानमा लाग्नुभयो, र सबैले बुझेको कुरा के थियो भने अबको प्रधानमन्त्री केपी ओली भनेर हामीले त्यही ढङ्गले गऱ्यौँ।
कार्यक्रमका सभापति प्रेम तामाङले छिट्टै जिल्ला कमिटीले पूर्णता पाउने र माघको पहिलो हप्ताभित्र पालिका र वडा स्तरमा संगठन विस्तारको काम तदारुकताका साथ हुने बताउँदै सबैलाई धन्यवाद सहित कार्यक्रमको समापन गर्नुभएको थियो।
म रामेछाप जिल्ला कमिटीको कार्यालयको सदस्य, तर कार्यालयको बैठकसम्म माइन्युटसम्म पनि गर्न नपाएर 2.5 वर्ष बितिन गयो। हिजो भएका कम्युनिस्ट पार्टीहरू आज गाउँ गाउँमा यत्रो कार्यकर्ताको उत्साह छ, त्यो उत्साहलाई हामीले गोलबन्द गर्न सकेनौँ। हजारौँ कार्यकर्ताहरू बेरोजगारी छ, त्यसलाई सङ्गठनमा आबद्ध गर्न सकेनौँ। त्यो नसकेको बावजुद 2.5 वर्ष बितिँदा उकुस मुकुस भएर आज नेकपा नेपाल कम्युनिस्ट पार्टी पुनर्गठनको सङ्घारमा पुगेको छ र यो एक खेमाबाट हामी निराशा छौँ भने अर्को तर्फबाट हामी उत्साहमा पनि छौँ। रामेछाप जिल्लाको सन्दर्भमा हामी लाल किल्लाको जिल्ला हो। यो जिल्लामा हामीले धेरै हाम्रा सहयोद्धाहरूले बलिदान दिएको छ। त्यसकारण रामेछाप जिल्लामा एकताबद्धका साथ हामी अगाडि बढाउँछौँ। आज हाम्रो कमिटीको म पूर्व एमालेको उपाध्यक्ष थियो, नेकपाको कार्यालय सदस्यको हैसियतले आज बैठक बसेर जिल्ला कमिटीको बहुमतको बैठक बसेर आज बहुमत उपस्थित भएको छ। हामीले अरू साथीहरूलाई पनि निमन्त्रणा गर्छौँ अर्को बैठकमा, सायद उहाँ साथीहरू पनि सबै उपस्थित हुनेछ। अहिले हाम्रो जिल्ला कमिटीले अध्यक्ष र सचिव मनोनयन गरेको छ र कार्यालय हामी छिटै विस्तार गर्नेछौँ र जिल्ला कमिटीमा पूर्णता दिने काम पनि हामी निरन्तरता दिनेछौँ र छिटै हामी पूर्णता पाउनेछौँ। र माघको पहिलो हप्ताभित्र हाम्रो भएका 8वटा गाउँपालिकाहरूमा वडा तहमा गएर सङ्गठन विस्तार गर्नेछौँ र 8वटा तहमा भएका अहिले हाम्रो कार्यालय, सचिवालय र गाउँपालिका कार्यालयलाई पूर्णता दिनेछौँ र तत्कालै हामी सङ्गठन विस्तारमा अगाडि सर्नेछौँ। र यो वैशाख 17 र 27 गते निर्वाचन हुने भएको हुनाले हामीले यो सङ्गठनको बावजुद पनि सङ्गठनको विस्तारको क्रममा पनि हामी निर्वाचनको विषयमा अगाडि सार्छौँ, निर्वाचन प्रचार गर्छौँ र हामी नेकपालाई जस्ताका तस्तै बनाउनेछौँ र गोलबन्द गर्नेछौँ, सङ्गठन विस्तार गर्नेछौँ भन्न चाहन्छु।
र आज व्यस्तता बावजुद पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय सदस्य एवं वर्तमान उपप्रधानमन्त्री यहाँ उपस्थित हुनुभयो, त्यसमा म कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। केन्द्रीय कमिटीको सदस्यहरू लगायत यहाँ उपस्थित थोरै हामीले सूचना पनि थोरै अवधिमा 2-4 दिनको बिचमा नै हामीले सूचना गरेका थियौँ। त्यो सूचनामा सम्पूर्ण यहाँ उपस्थित भइदिनु भयो, त्यसमा म सम्पूर्णलाई धन्यवाद दिँदै आजको तेस्रो बैठक यही समापन भएको घोषणा गर्दछु।